हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र यो मन त मेरो नेपाली हो फिल्मले बक्स अफिसमा आजबाट पहिलो दिन पार गर्दैछ। आज पहिलो दिन यो फिल्मको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र साथै आज पहिलो दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, विजय बराल, विल्सन विक्रम राई, बुद्धि तामाङ, रोशन श्रेष्ठ, आयुषा समाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र यो मन त मेरो नेपाली हो आजबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 5 दर्जन जति हलहरूमा मात्र रिलिज भएको छ। धेरै हलवालाहरूले यो फिल्मलाई आफ्नो हलमा लगाएका छैनन्। साथीहरू, यो फिल्मले हलहरूमा निकै नै कम सोज पाएको छ। कुनै कुनै हलहरूमा दुईटा तिनटा सोज पाएको छ भने प्रायःजसो हलहरूमा यो फिल्मले जम्मा एक एक सोज मात्रै पाएको छ। एक त आजबाट हलिउडको फिल्म सुपरम्यान र साथै बलिउडको फिल्म मलिक प्रदर्शनमा आएको कारणले गर्दाखेरि यो फिल्मले हलहरूमा सोज मात्रै कम पाएको छैन, यो फिल्मले धेरै हलहरू पनि पाएको छैन। यसै कारणले गर्दाखेरि यो फिल्मलाई बक्स अफिसमा निकै नै असर पर्ने देखिरहेको छ। झन्डै एक महिनापछि कुनै नेपाली फिल्म आज रिलिज भएको छ। यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्ने अपेक्षा गरिएको छ। यो फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्मलाई प्रिमियरमा निकै नै राम्रो रेस्पोन्स मिलेको छ। अब पब्लिकहरूबाट यो फिल्मले कस्तो रेस्पोन्स पाउँछ त्यो त हामी भरे या भोलिसम्ममा थाहा पाइहाल्नेछौँ। तर आज पहिलो दिन यो फिल्मले बक्स अफिसमा निकै नै कमजोर कलेक्सन गर्ने देखिरहेको छ, किनभने यो फिल्मको एडभान्स बुकिङ निकै नै कमजोर मात्र होइन, दयनीय नै भएको छ भन्दा फरक नपर्ला। यसै कारणले गर्दा यो फिल्म अब वर्ड अफ माउथमा डिपेन्ड हुने भएको छ। अब यो फिल्मको वर्ड अफ माउथ कस्तो आउँछ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अहिले बिहानको एडभान्स बुकिङ र अकुपेन्सी हेर्ने भए बिहानको एडभान्स बुकिङ हिजोको जस्तै छ, निकै नै कमजोर छ र अकुपेन्सी हेर्ने भए लगभग 2 देखि 3% मात्र देखिएको छ। अब वर्ड अफ माउथ राम्रो आयो भने दिउँसो र इभिनिङसम्म केही हदसम्म अकुपेन्सी बढ्ने देखिरहेको छ। दिउँसो आएसँगै 5 देखि 7 र इभिनिङ र नाइटसम्म लगभग त 10 देखि 15% अकुपेन्सी रहने सम्भावना देखिरहेको छ, यदि वर्ड अफ माउथ पोजिटिभ आयो भने। नत्र यो फिल्मको आज दिउँसभरिको ओभरअल अकुपेन्सी 10% पनि नपुग्ने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज पहिलो दिन यो मन त मेरो नेपाली हो फिल्मले बक्स अफिसमा लगभग 2 देखि 3 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ, जुन ओपनिङ निकै नै दयनीय हो भन्दा फरक नपर्ला। अब वर्ड अफ माउथ राम्रो आयो भने भोलिदेखि यो फिल्मको कलेक्सन बढ्न सक्ने सम्भावना देखिरहेको छ। साथीहरू, तपाईँहरूले भने आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको नयाँ नेपाली फिल्म यो मन त मेरो नेपाली हो तपाईँहरूले हेर्नुभयो कि भएन? हेर्नुभयो भने तपाईँहरूलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस् त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त नमस्ते।